एउटा बहिनीको बिहा भएको रहेछ होइन, निकै वर्ष भयो घरबाटै मागी बिहा। अनि उहाँले बिहा गरेर राम्रै केटा घरबाट भनेर विदेश लिएर आउनुभएछ केटालाई पनि। तर बिहा गरेको 2-3 महिना त ठिकै थियो रे, त्यसपछि त सधैँ झगडा गर्ने, सधैँ झगडा गर्ने, केही वास्ता पनि नगर्ने, आफ्नो ख्याल पनि नगर्ने, हुँदा हुँदा नुहाउँदा पनि ननुहाउने, घरमा यताउता केही पनि खाना पनि बनाएर आफू काममा खाना बनाएर खान दियो, अनि त्यसपछि गयो अनि आयो, खाँदै नखाइदिने, बनाउँदा पनि नबनाउने, अझ बनाउन खान्दिनस् भनेर अझ अरूलाई कुरा लगाउने, अनि काममा जाँदाखेरि पनि कोसँग के गरिस् कसो गरिस् भनेर शङ्का गर्ने होइन। ऊ चाहिँ त्यत्तिकै कम्प्युटरमा के के गरेर बस्ने होइन, काममा जाऊ भन्दा पनि नजाने, सबै उहाँले पालिरहनु भएको रहेछ कि एउटा आफ्नो बुढालाई है। अब म के गरौँ के गरौँ, अब कसैलाई भन्यो भने नि त्यस्तै हो, पहिला त ठिकै थियो, तैसँग गरेपछि तैँले के बिगारिदिस् भने जस्तो मात्र गर्छन्, कसैले सपोर्ट गर्दैनस्, घरमा कुरा गर्दा पनि केटी मान्छे हो, बिहा गरेर बसी सब के गर्छस् त, यस्तै हो तेरो भाग्य, तैँले नगरेर हुन्छ, बच्चा पाएपछि ठिक हुन्छ, बच्चा पा भनेर भन्छन्। तर उहाँलाई चाहिँ नि दुविधा, यस्तो अहिले नै केही पनि वास्ता नगरेको मान्छेले बच्चा पायो भने त के हुन्छ, झनै झगडा गर्छ होइन, अब शङ्का गर्छ भन्ने कुरा चाहिँ नि अब बिहा गर्दाखेरि चाहिँ एकदम राम्रो छ, सोझो यताउता भनेर बिहा गर्नुभएको रहेछ होइन। अब के गर्ने होला, मलाई त कस्तो केही नगरे पनि मिठो बोल्दै हुन्थ्यो, अब म सबै टेक केयर गरिहाल्थेँ, मिठो मात्र बोल्दै हुन्थ्यो, राम्रो भइदियो हुन्थ्यो भन्ने मात्रै हो, आफ्नो ख्याल गर्दै हुन्थ्यो भने त्यो पनि गर्दैन, सधैँ झगडा मात्र गर्छ, के गरौँ भन्ने दुविधा परिरहेको रहेछ कि। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? म एउटा कुरा यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो समाजमा कसरी जटिल मानसिक रोगहरूको उपचार नभइकन जान्छ भन्ने कुरा क्या। उहाँले त्यो भनिरहँदा चाहिँ मलाई के लागिरहेको थियो भन्दाखेरि यो त कता कता स्किजोफ्रेनिया अथवा साइकोटिक डिसअर्डर भन्ने हुन्छ, एउटा जटिल खालको के, नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने होइन, आफ्नोमा आफै रमाएर बस्न खोजेको जस्तो आफैमा गफ गर्ने होइन, यो हुन्छ नि सुर बेसुरको कुरा गर्ने, झगडा गर्ने, शङ्का गर्ने होइन, त्यो हो कि जस्तो पनि लाग्यो कि। अब ठ्याक्क 20 केटाहरूमा चाहिँ नि यही 18 देखि 25 वर्षमा आउँछ कि त्यो रोग होइन, अनि ठ्याक्क त्यतिखेर जस्तो बिहा हुन्छ, केटीहरू चाहिँ अलिकति ढिलो हुन्छ है। अनि हाम्रोमा चाहिँ नि अब एकदम सोझो छ केटा, कोसँग बोल्दैन, केही गर्दैन भनेर यताउता भनेर भनिरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ नि के शङ्का गर्नुपर्छ भन्दाखेरि बच्चाले त बिठी पनि गर्नुपर्छ, बच्चाले त होइन चकचक पनि गर्नुपर्छ, सबै उमेर अनुसारले सबै कुरा गर्नुपर्छ नि एउटा। यदि त्यो उमेर अनुसारले गरेको छैन अथवा त्यहाँ अलिकति परिवर्तन आएको छ भने चाहिँ कता मानसिक रोग लागेको हो कि, आफ्नो ख्याल गरेको छैन, रुम मिलाएर राखेको छैन, जतिखेर पनि सुतेको सुतै छ, झर्केको झर्कै छ, झगडा गरेको गरेको छ हुन्छ नि, त्यस्तो गरेको छ भने कतै जटिल खालको मानसिक रोग लागेको छ कि, अझ त्यहाँ चाहिँ हाँसेको हाँसै छ होइन, नभएको कुराहरू गर्ने, नभएको कुरा देख्नेहरू त्यस्तो गरेको छ भने चाहिँ हो कि भनेर शङ्का गरेर तुरुन्तै उपचारमा लानुपर्छ। हाम्रोमा नभएको बिहा गरिदिन्छन् कि, मेन कुरा भनेको बिहा गरिदिन्छन्, बिहा गरेर झन् स्ट्रेस एड गर्छन् र अर्को मान्छेको पनि जिन्दगी बर्बाद गर्छन् है। र मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो त्यस्तो खालको अवस्थामा चाहिँ त्यो बहिनीहरूलाई, दाजुहरूलाई, भाइ यो के जसले झगडा गरिरहेको छ, घर पनि मिलाउँदैन, सधैँ निउ खोजिरहेको छ भने त्यो मान्छेलाई चाहिँ जटिल खालको मानसिक रोग लागेको हो कि भनेर शङ्का गरेर उपचार गर्नको लागि बाध्य गराउनुपर्छ। अब कुटपिट पनि गर्छ भने यस्तो मान्छेहरूलाई फेरि डक्टरकोमा जाउँ देखाउँ भन्दा नि मलाई चाहिँ पागल भन्छस्, मलाई यस्तो उस्तो भन्छस् भनेर झन् चाहिँ निउ खोजेर झन् झगडा गरेर कुटपिट गर्ने, त्यो बेलामा चाहिँ तुरुन्तै म के भन्छु भन्दाखेरि कानुनको दायराभित्र लिएर आएर मानसिक रोगीहरूले चाहिँ मलाई उपचार गर्नुपर्छ, उपचार हुनुपर्छ भन्ने हुँदैन कि, उनीहरूलाई कुनै खालको इन्साइट, चेतना नै हुँदैन के। त्यही भएको भएर म चाहिँ नि तुरुन्तै यदि कुटपिट गरेको छ, झैझगडा सधैँ गरेको छ भने चाहिँ कानुनको दायराभित्र ल्याएर कानुनले उनीहरूलाई उपचार गर्नलाई बाध्य गराउँछ के। किन हाम्रोमा चाहिँ शङ्का गर्छ, झगडा गर्छ भनेको सामान्य होइन, सबैले शङ्का गर्दैन, सबैले झगडा गर्दैन। यदि शङ्का गर्ने झगडा गर्ने छ भने चाहिँ मानसिक रोगी हो कि भनेर शङ्का गरेर उनीहरूलाई उपचार गराउनु जरुरी छ। उपचार गर्न नमानेको खण्डमा यदि उनीहरूले कानुन विपरीत काम गरेका छन्, कुनै आपराधिक गतिविधि गरेका छन्, पिट्ने कुट्ने हिंसा भनेको त आपराधिक गतिविधि हो नि, तुरुन्तै कानुनको दायराभित्र लिएर आएर उनीहरूलाई कानुनले चाहिँ नि बाध्य गराएर उनीहरूलाई उपचार गराउँछ है। र मैले गर्दाखेरि मैले यति गर्न सकिनँ, म राम्रो मान्छे नभएर हो कि मैले यो गर्न सकेर भनेर आफूलाई दोष लगाउन छोड्नुहोस्। हामीले समाजले कसरी हामीलाई हुर्काएको छ भन्दाखेरि हामीले गरेर भनेर हामी एकदम पावरफुल छौँ, हाम्रो हातमा सबै कुरा छ भन्ने ठान्छौँ। केटीहरू तपाईँहरू एउटा छोरीहरू छोराहरू तपाईँहरू के बुझ्नु भने तपाईँको हातमा केही पनि छैन। कोही मान्छेको पर्सनालिटी, कोही मान्छेको रोग भनेको तपाईँको हातको कुरा होइन के, त्यो भनेको तपाईँले यो मान्छेलाई उपचार गराउनु। यदि शङ्का गरिरहेको छ, कुटपिट पनि गरेको छ भने कति समयमा तपाईँहरूले केसेसहरू देख्नुहुन्छ कि मारिदिने पनि हुन्छ के। त्यो शङ्कै शङ्का त्यो यसरी मस्तिष्कमा यसरी त्यो हाबी भएर बसेको हुन्छ कि त्यो शङ्काको बिउ, यसले गर्दाखेरि यो मान्छेलाई भनेर कति ठाउँमा चाहिँ मान्छे मारेको केसेसहरूमा त्यो पनि समस्या आएको रूपमा हुन्छ के।
त्यही भएर तपाईँले एक्लै म गर्छु भन्दा नि परिवारकै जिम्मा लगाइदिनु, आफूलाई जोगाउनु, आफूलाई सुरक्षित राख्नु। समाजको अगाडि इज्जत, समाजको अगाडि यो बाबुआमाको इच्छा, तपाईँको आफ्नो एक मुठी सासलाई तपाईँले उसको जिम्मा लिएर बस्नु भएको होइन कि उसकै बाबुआमा छन्। तपाईँले बिहा गरेर सबै ठिकै हुन्छ भनेर यत्रो दिनसम्म गर्नुभयो, ठिकै हो, तर अब चाहिँ नि आफ्नो लागि खुरुक्क लाएर बाटो छुट्टिनु, आफ्नो लागि गरेर खानु। उसलाई चाहिँ नि म सक्दिनँ, यो मान्छेलाई म कानुनको जिम्मा लगाइदिन्छु, कानुनले जे जे गर्छ गर्छ भनेर यदि कुटपिट गरेको छ भने अथवा उपचार गर्नको लागि भनेर मैले गर्नुपर्छ भनेर उसलाई भनेर गर्ने होइन फेरि है। त्यो मान्छेले थाहा पाए यताउता भने मारिदिन सक्छ। आफूलाई जोगाउनु है। कति धेरै हिंसा हुने कारणै, हाम्रो समाजमा हिंसा भइरहेको कारणै मानसिक रोगको उपचार नभएर हो कतिवटा केसेसमा। के केटामाथि पनि केटीमाथि पनि सधैँ झगडा गर्छ, कहिले खुसी हुँदैन भन्नुहुन्छ नि केटीहरूको पनि कतिको श्रीमतीहरू सधैँ यो गर्छ ऊ गर्छ भनेर, त्यो पनि मानसिक रोग हो के। मानसिक रोगको उपचार गर्नुहोस् भन्छु म चाहिँ। यसको लागि चाहिँ कसरी सम्झाउँ? तपाईँहरू यो अवस्थामा भयो भने के गर्नुहुन्छ? कति साथीहरू लेख्नुहुन्छ मेरो बुढालाई यो मानसिक रोगी छ, रोगीलाई छोड्यो भनेर भन्छन्, अरूले भन्नुहुन्छ छोड्न मन लाग्दैन हो, तर उसले औषधि खानु पर्यो, साथ दिने हो, तर तपाईँले एक्लै गर्न सक्नुहुन्न के, समाज चाहिन्छ। एउटा विदेशमा हुनुहुन्छ भन्दा झन् गाह्रो हुन्छ, उसको परिवार भयो भने बरु परिवारको जिम्मा लगाइदिनु, परिवारले गर्छ कति कुराहरू। तपाईँले बेला बेलामा देख्नुहुन्छ नि कतिवटा चाहिँ मान्छे होमलेस भएर बसेको, कसैको बरु समयमै त्यहाँसम्म नपुग्नेसम्म बरु नेपाल पठाइदियो भने कमसेकम त्यहाँ परिवार हुन्छ, उपचार गर्नको लागि बाध्य हुन्छ, उपचार हुन्छ। तपाईँले एक्लै चाहिँ नै जिम्मा लिन्छु र आफ्नै ज्यान चाहिँ जोखिममा नराख्नु। अझ बच्चाहरू छन् भने त अझ त्यहाँ चाहिँ नि होइन, बच्चाहरूलाई पनि खत्तम गरेको केसेसहरू छ कति कुराहरू। कस्तो कस्तो सोचाइ आउँछ भने राक्षस आएर लैजान्छ अथवा यो गर्छ त्यो गर्छ भने यस्तो नराम्रो नराम्रो सोचाइ आएर मान्छेले ज्यान लिन सक्ने सम्भावना हुन्छ कि। त्यही भएर आफूलाई जोगाउनु, यो यसमा सोच्नुमा तपाईँले गर्दा भएको होइन, अरूले त दोष लगाउँछन्, अरूले त आमाहरू त झन् यो मानसिक रोगी भएको बच्चाको उनीहरू एकदम प्रोटेक्टिभ हुन्छन् होइन, त्यो रोग त्यत्तिकै त्यहाँ आइपुगेको हुँदैन कि, उपचार नगरिकन त्यहाँ त्यत्तिकै पुगेको हुँदैन कि, आफ्नो बच्चाको त केही पनि गल्ती नै हुँदैन भन्ने हुन्छ। आमाहरूमा चाहिँ सबभन्दा ठुलो अज्ञानता के छ भन्दाखेरि आफ्नो बच्चामा गल्ती नै हुँदैन, केही भन्यो भने मलाई दोष लागेको भनेर झगडा गर्न थाल्छन्, यताउता भन्दा पनि म सक्दिनँ भनेर आफ्नो हात उठाएर आफ्नो जीवन बचाउनुतिर लाग्नु भन्छु म चाहिँ। उपचार गऱ्यो भने निको पुरै निको भनेर कम्प्लिटली भन्दा नि म्यानेज गरेर लामो समयसम्म औषधि खानुपर्ने हुन्छ र कहिलेकाहीँ निको पनि हुन्छ र यो चाहिँ नि प्रायः जसोमा चाहिँ नि उनीहरूले नर्मल लाइफ बिताउन सक्छन् के। तर उपचार फेरि निको भएपछि औषधि लक्षणहरू कम भएपछि मलाई औषधि खानु पर्दैन भने औषधि खान छोड्छन् होइन। यो एकदम ठुलो समस्याको रूपमा छ के, यो चाहिँ याद गर्नु है। तपाईँहरूको अब घरमा छोराछोरीहरूले यस्तो गरिरहेको छ, झगडा गर्छ, यो गर्छ, शङ्का गर्छ, पिट्छ भन्यो भने छोरीहरूलाई के गर्छ यस्ता यत्रो विदेश गयो कि बस यो त भनेर नभन्नु होला। तपाईँको छोरीको ज्यान जोखिममा हुन्छ त छोराकै पनि भनौँ न, याद गर्नु है।